नक्खुमा आएपछि अब रवि लामिछाने खास के हुने हो? न्यायिक प्रणाली अलिक छिटो हुने हो कि प्रक्रिया के हो?
कसरी हुन्छ? एउटै जेल त हो नि, भूगोलको मात्रै त फरक हो, एउटै देश हो, एउटै अदालतले उनलाई दण्डित गरेको छ। नखुमा आउँदा छिटो हुने, भैरवमा ढिलो हुने भन्ने कुरा कसरी हुन्छ? केही पनि यसले फरक पर्दैन। खालि व्यक्तिगत रूपमा रवि लामिछानेलाई राहत मिल्छ, किनभने त्यो अत्यन्त गर्मिलो ठाउँ, यहाँ अलिकति शान्त हुन्छ, उनलाई अलिकति मनोगत रूपमा मानसिक रूपमा शान्ति मिल्छ, बाँकी कुरा केही पनि हुँदैन।
भनेपछि राजसभा प्रेमीहरूले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने नक्खु कारागारमा ल्याउँदैमा उहाँको न्यायिक प्रक्रिया छिटो हुने होइन, उहाँको बसाइ मात्रै सहज हुने हो।
त्यो त प्रष्टै छ नि त, एउटै देश हो, एउटै देशको भिन्न भूगोल हो। अब भूगोल अनुसारको न्यायिक फैसला त हुन्न होला, भैरवामा एउटा फैसला, काठमाडौँमा अर्को फैसला त हुन्न होला। त्यसकारण यसले केही पनि फरक पार्दैन। तर उनको यहाँ आउने चाहिँ इच्छा थियो, सरकारले ल्याइदियो, सरकारलाई धन्यवाद छ, रवि लामिछानेको स्वास्थ्यको कामना छ, यति हो हामीले भन्ने।
अब हेर्नु त उहाँको पक्षमा हस्ताक्षर गर्ने झन्डै झन्डै 40 लाख 38 लाख नाघिसक्नुभयो। यत्रो जनताले 84मा राजसभालाई भोट हाल्यो भने त ठुला पार्टीहरूको हालत के होला?
त्यो त पर्खेर हेर्नु न, चुनाव त पर्खेर हेर्नुपर्छ होइन। अब जतिले त्यहाँ हस्ताक्षर गरेका छन् त्यतिले नै हालेर त्यस्तै नतिजा आयो भने, आइसकेपछि भनौँ, अघि मैले भने नि, अहिले नै हामीले नतिजा निकालिदिनु हुँदैन, नतिजा आउन दिनु पर्यो नि।
अब रवि लामिछाने यति बेला जेलमा हुनुहुन्छ, रूपन्देहीको चुनावलाई एकदमै हेरिएको छ। रवि लामिछानेको भविष्य के छ भन्ने छ। तपाईँले अहिले राजसभाका उम्मेदवारहरूलाई हेर्नु भएको छ कि छैन? उहाँहरूको पद नारी छाम्नु भएको छ छैन? कतिको बलियो, कतिको विद्वान हुनुहुन्छ उहाँ?
अब विद्वताको आधारमा त चुनावको नतिजा आउँछ भन्ने विद्वान हो भने त त्यो हारिहाल्छ डेफिनेटली। चुनाव सामान्यतया जो त्यो उच्च कुनै के फ्यास भन्ने छ नि, एकजना लेडी के नाम रे तिनी,
आशिका
होइन सदनभित्र
रोशनी कार्की?
होइन के अस्ति एकजना अग्रहरी कि के भन्ने लेडी थिइन् नि, कसरी बोल्थिन् ती?
ए त्यो हाम्रो एमालेको सांसद सभामुख भूमिका खेल्नु भएको।
हो, त्यस्तो लेभलका मान्छेले जित्ने हो चुनाव। अब विद्वानले चुनाव जित्ने हो र? विद्वानले शासन गर्ने देश हो यो। केपी ओलीले कति पढाएको छ?
8 पास,
अनि शिक्षा मन्त्रीले
उहाँ झन् झन् 12 पास भन्ने सुनिएको, त्यो पनि हो कि होइन?
के को 12-10 क्लास हो मेट्रिक, अर्थमन्त्रीले कति पढाएको छ? अनि विद्वानको के काम छ यहाँ?
शिक्षा मन्त्री त योभन्दा अगाडिको संसदमा अरूलाई चेतावनी दिने मान्छे हो नि, पढाइको कुरा गर्नुहुन्छ, मसँग तपाईँहरू कहाँ टेबल टक गर्न आउनुहोस् भन्ने मान्छे हो नि त, कहाँ म्याट्रिक।
त्यसैले त उहाँले दिल्लीको कलकत्ता ल्याएर छ त होइन। त्यस कारणले यो पढाइबाट हुने कुरा होइन, चुनाव भनेको राजनीतिबाट हुने कुरा हो।
डाक्टर साहब,
जसले चाहिँ मनी माइन्ड मसल प्रयोग गर्छ संसदीय राजनीतिमा, त्यसले चुनाव जित्ने हो।
अब डाक्टर साहब अन्तिममा अब रूपन्देहीको चुनावमा आम पब्लिकलाई तपाईँलाई जसले धेरै विश्वास गर्नुहुन्छ, तपाईँको कुराहरू धेरै सुन्नुहुन्छ, यो उपचुनावमा चाहिँ रूपन्देहीका जनताले चाहिँ के गर्नुपर्छ त्यो बताइदिनु। अब
अब यो सबैलाई निहालेर हेर्ने र यसमा विवेक पुर्याउने हामीले भन्ने यति हो। यही गर भनेपछि त पक्ष पोषण भइहाल्यो नि, हामीले त्यो काम गर्नु हुँदैन। हाम्रा लागि सबै दल समान हुन्, सबै नेताहरू समान हुन्, सबै जनताहरू जनार्दन हुन्। तर अहिलेसम्मको हाम्रो आचरणले हामीले दुःख पायौँ, हामीले गलत प्रतिनिधि छान्यौँ भन्ने व्यवहारले देखाएको छ। सही प्रतिनिधि छनौट गर्नेतर्फ सद्विवेक आओस् रूपन्देहीका जनतालाई र त्यो अनुसारको नतिजा त्यहाँबाट आओस्, मैले भन्ने यति हो।
पार्टी जुनसुकै होस् राम्रो क्यान्डिडेटले जितोस्।
पार्टी राम्रो नराम्रो भन्ने त हुँदै हुँदैन, ती मध्येको एउटालाई छान्ने हो होइन। त्यो त नराम्रा मध्येबाट राम्रो छान्ने हो, राम्रा मध्येबाट अति राम्रो त छान्ने प्रणाली त होइन। शेरबहादुरले भनेकै छ नि, के गर्नु, जनताले जहिले पनि जिताउँछन्, प्रधानमन्त्री त हुनै पर्यो होइन। अब केपी ओली सबभन्दा धेरै मत ल्याएर जितेको हामीले रिस गरेर हुन्छ र? हाइएस्ट मत ल्याउने केपी ओली हुन्, हामीले रिस गरेर त हुँदैन। अब राष्ट्रिय महाधिवेशन भयो उनीहरूको, भीमरावल जस्तो भाइले पढे लेखेको विद्वान भनेको छैन, भीमरावल पढे लेखेको विद्वान होइन, हेर त बिचरा 1% भोट पाएन उसले, पार्टी नै छोड्नु पर्यो लास्टमा। कसै एकजनाले के गरेको यो भन्यो त त्यस्ता मान्छे बस्ने देश हो यो।
उहाँको पक्षमा त कोही पनि देखिएन अहिले।
एकजना बोलेन, दलभित्रबाट बोलेन। अब अहिले ईश्वर पोखरेल विद्या भण्डारी छटपटिन्छन्, हेर त्यत्रो प्रतिभालाई ड्यामेज गराउँदाखेरि उनीहरू कहाँ थिए? अब उनीहरू पनि सकिन्छन्।
भेटायो अहिले।
अर्को सकिँदा रमिता हेर्ने हो भने, म कुटिँदाखेरि भाइ रमिता हेर्ने भने अर्कोले भाइलाई गोद्दैन भोलि। हाम्रो देश भनेको त्यस्तो हो, अर्कालाई सकेर आफू रमाइलो मान्ने देश हो यो। जिउँदै नारीलाई जलाएर आनन्द मान्ने देश हो यो, त्यस्तो देश हो नि त यो। अनि त्यस्ताका सन्तानले न्याय गर्न सक्छन् भन्ने कुरा, ऊ प्रवीण जोशी बिचरा त्यस्तो हुँदा,
विपिन जोशी
विपिन जोशी त्यस्तो हुँदाखेरि उसलाई रेस्क्यु गर्न उनकी आमाले जानु पर्यो। हेर त, यत्रो तिरे सरकार छ यहाँ।
परराष्ट्र मन्त्री यति विदेश भ्रमण गर्नेमा उहाँको धेरै चर्चा आउँछ, उहाँसँग जानु भएन नि त, खै पहल गर्दैन, म पनि तपाईँहरूसँगै जान्छु, तपाईँहरूको दुःखमा म पनि सामेल हुन्छु भन्नु भएन नि त।
अब जसलाई एउटा नेताको स्वास्नी भएको आधारमा परराष्ट्र मन्त्री बनाइएको छ, त्यस्ताबाट पनि केही कुरा आशा गर्नु भनेको मूर्खता होइन भाइ,
विद्वान डाक्टर आर्जु राणा भन्नुहुन्छ उहाँलाई त।
होइन हो। तर उहाँको क्षेत्र मनोविद हो नि त, उहाँ विद्वान हो, पढे लेखेको हो, अङ्ग्रेजी बोल्न पनि जान्नुहुन्छ, उच्च सम्भ्रान्त परिवारको पनि हो, तर परराष्ट्रविद होइन। विजय पाण्डेले भने जस्तो नेपालीहरू जम्मै कुरा जान्दछन् तर आफ्नो कुरा जान्दैनन्।
जान्दैन
भाइलाई सबै कुरा आउँछ तर पत्रकारिता आउँदैन। हाम्रो त्यस्तो देश हो। मेरो रिकमेन्डेसन के भने पत्रकारले पत्रकार हुनु पर्यो, परराष्ट्रविदले परराष्ट्र मन्त्रीले परराष्ट्रविद हुनु पर्यो, तर उल्टो छ यहाँ।
आफ्नो विषयमा।
यस, त्यस कारणले उनी जान्दछन्, मनोविद हुन्, अङ्ग्रेजी बोल्न पनि जान्दछन्, राम्री पनि देखिन्छन्, त्यो कुरा मैले माने। तर त्यो सुन्दरता त ब्युटी कन्टेस्टमा पो भाग काम दिन्छ त। परराष्ट्र मन्त्री सुन्दर भए पनि के न, लु भारतको वित्त मन्त्रीको अनुहार देखेछ भाइले? एउटा मेकअप नगर्ने मैले देखेको संसारको एक मात्र नेता उनी हो। खोइ त केही फरक परेको छैन। भारत अहिले चौथो अर्थतन्त्र हुँदैछ भनेपछि मेकअपले कुनै पनि देश राम्रो हुने त होइन रहेछ नि त। त्यस कारणले विषयगत ज्ञाता हुनु पर्यो। मलाई भनौँ न, म चाहिँ इतिहासविद मानिन्छु होइन, अब मलाई अर्थमन्त्री बनाइदियो भने कसरी चलाउने त मैले त्यो?
अहिलेका प्रधानमन्त्री जुन बेला नाकाबन्दी थियो एकदमै चर्चामा आउनु भएको थियो, उहाँको पपुलारिटी हाई हाई पनि भएको थियो। नाकाबन्दी विरुद्ध कोही लडेको छ भने केपी ओली लडेको छ भन्नुभएको थियो। यसपालि ठ्याक्कै संयोग मिलेको छ, उहाँ ठ्याक्कै भारत भ्रमणमा जाँदै हुनुहुन्छ। यही बेला चीन र भारतले आफ्नो नाका सुरु गरेको छ व्यापार गर्ने भनेको। यो विषयमा उहाँले आफ्नो अडान राख्न सक्नुहोला त?
अडानै के छ र उहाँको? त्यो चाहिँ नाकाबन्दी इत्यादिको पनि त्यो चाहिँ प्रायोजित थियो, त्यो प्रोपोगेन्डा मात्र थियो, त्यो वास्तविक थिएन। थाहा नपाउने हामीहरू मूर्ख भएको मात्रै हो। वास्तवमा केपी ओली आफ्नो ठाउँमा दुरुस्त हुनुहुन्छ र पदका लागि यो सबै गर्नुहुन्छ। उहाँको राष्ट्रवाद नक्कली हो, उहाँको राष्ट्रिय अडान पनि नक्कली हो, पद सक्कली हो। तर हामीले नै उहाँलाई त्यो पदमा पुर्याइदिएका छौँ। जस्तो अहिले नै पनि भनौँ न, केपी ओली विरुद्धको जनमत होइन पाँच दलीय गठबन्धनको, उहाँ के आधारमा प्रधानमन्त्री? यो सब प्रचण्डले गर्दा भएको यही होइन। अब हामी योमा हुँदैनौँ। अब हतन्नपत्त रवि लामिछानेलाई भेट्न त्यहाँ पुग्यो भने त प्रचण्ड। अब हिजो त रवि लामिछाने र प्रचण्डको बिचमा प्रतिस्पर्धा भन्ने थियो त निर्वाचन क्षेत्रमा, सकली कुरा चाहिँ के हो त?
हो।
अब त्यो त के कुरा भएर, किनभने पहिलो संविधान सभामा यी जम्मै एकातिर, माओवादी एकातिर गर्दाखेरि पनि माओवादीकै मत बढी थियो। अब अहिले माओवादी त्यहाँ पुगिराखेको छ। वर्षमानले भनेका छन् नि त 6 महिनामै रासोपा झन्डै झन्डै माओवादी सरह भयो भनेर। अब राजनीतिमा यस्तो त भइरहन्छ, हारिन्छ जितिन्छ, त्यसलाई खेलको नियम मान्नुपर्छ। त्यसबाट चाहिँ हौसिनु पनि हुँदैन, निरुत्साहित हुनु पनि हुँदैन, सहज रूपमा लिनुपर्छ। राजनीति त्यस्तै हुन्छ।
डाक्टर साहब, नेपालको राजनीति त कस्तो भयो भने आफूमाथि सरकारमा बसिरहेका मान्छे आफूमाथि सङ्कट आयो भने चाहिँ अर्काको फ्याट फाइल खोलिदिने, तर्साउने, मलाई चाहिँ समर्थन दे है, मलाई चाहिँ विश्वासको मत दे है भन्नेसम्म गएको। हेर्नुहोस् त, अहिले प्रधानमन्त्री उपेन्द्र यादव समूह जोडेको गौर हत्याकाण्डको फाइल खोल्ने भनेर चर्चामा आएको छ। अब यसलाई कसरी बुझ्ने?
त्यो फाइल पनि अगाडि नबढ्ने भयो। हामीले बुझेका छौँ, बुझेका थियौँ त्यहाँ मारिएका मान्छे माओवादी हुन् भनेर। अब प्रचण्ड नै उपेन्द्रको विरुद्ध कारवाही गर्ने कुरामा सबैभन्दा बढी असन्तुष्ट छन् भनेपछि त्यो फाइल पनि अगाडि बढ्दैन। जसरी हिजो अग्नि सापकोटाको फाइल आयो त्यतिकै ड्रप भयो, यो पनि उठे जस्तो हुन्छ, सकिन्छ, चिन्ता मान्नु पर्दैन।
भनेपछि गौर हत्या यो जति पनि अहिले फाइलहरू ओपन भए जस्ता भइरहन्, यिनीहरू कुनै पनि गन्तव्यमा पुग्दैनन्।
त्यो त गन्तव्यमा नहुनु। जस्तो अब भुटानीको फाइल उठ्यो होइन, के भयो त?
त्यत्तिकै
त्यही एउटा टोपबहादुर बिचरा गरिबलाई लगेर कोचिदिए, सिद्धियो कुरा। त्यो त दलाल न हो। अब त्यो निर्णय गर्ने त बालकृष्ण खाँड हो, ऊ चाहिँ यस जुङ्गा यसो गरेर हिँडिरहेछ।
यसपालि चुनाव लड्ने भन्ने चर्चा छ उहाँको।
चुनाव लड्ने त जितेर आयो भने अब हामीले के भन्ने त? हाम्रो हातमा त केही पनि छैन, त्यो नहोला भन्नु पनि छैन
सांसद हुँदै संसदमा पनि जानुहुन्छ अनि तारिक भ्याउँदै अदालतमा पनि जानुहुन्छ उहाँ त।
होइन। त्यो गौण कुरा उहाँ गृहमन्त्री हुनुहुन्छ, उल्टो हामीलाई लगेर थुन्नुहुन्छ, अब के गर्ने? त्यस कारण मैले हिजोदेखि भनेको कुरा के भने प्रतिशोधमा नजाउँ हामीहरू।
यदि यसरी प्रतिशोधमा जाने हो भने फेरि रवि लामिछाने बाहिर आउँछन्, गृहमन्त्री हुन्छन्, जगलटामा समातेर आर्जुलाई लगेर टोपबहादुरसँग राखिदिन्छन्, अनि त्यो बहादुरी हुन्छ त भने मैले।
होइन, काङ्ग्रेस एमालेमा पनि जसलाई अलिकति विश्वास गरिएको छ, युवा नेताहरूले केही गर्छन् भन्ने आशा देखेको छ, उहाँहरू पनि अहिले त सरकारको विरोध गरे जस्तो पनि गर्नुहुन्छ अनि विपक्षमा भएकाहरूलाई पनि अलिकति पेले जस्तो गर्नुहुन्छ। अब हिजो अस्ति गगन थापाले के भन्नुभयो भने पछिल्लो केही वर्ष राजनीति चाहिँ रवि लामिछाने र अर्को उहाँसँग बसेको पूर्व डिआइजी उहाँसँग खेलिरहेको छ, यो विषयबाट हामी बाहिर निस्किनु पर्यो भन्नुभएको छ। यो भन्ने मात्रै भयो तर सार्थक देखिएन नि। अब प्रधानमन्त्री भारत भ्रमणमा जाँदै हुनुहुन्छ, तपाईँले नेपालको राजनीतिलाई एकदमै नियालिराख्नु भएको छ, प्रधानमन्त्रीलाई सुझाव के छ यसपालि भ्रमणमा जाँदा यो यो गरेर आउनु भनेर?
होइन, मेरो सुझाव त नजानुहोस् भन्ने छ। अहिले भारतले र चीनले एकतर्फी रूपमा चाहिँ हाम्रो लिपुलेकको बाटो खोलेको भन्ने छ। योभन्दा ठुलो राष्ट्रिय क्षति अर्को हुन सक्दैन। व्यापार यो बाटोबाट भइदिएको भए हामीलाई थोरै भए पनि त्राण मिल्थ्यो। अब यो हुने बित्तिकै त उनीहरूले मलाई त रेलवे ट्र्याक खोल्छन् होला उताबाट।
त्यो लिपुलेक हाम्रो भनेर हामीले कसरी भन्ने? भारतको गभर्मेन्टले विज्ञप्ति निकाल्छ, त्यो औचित्यहीन कुरा हो, त्यो भूमि नेपालको होइन भन्छ।
यो त भाइले भारतको कुरा गरेको देखियो, तर हाम्रो एकजना परराष्ट्र मन्त्री थिए यहाँ, राजा महेन्द्रले एक बाकस सुनमा लिपुलेक बेचेको भनिसकेपछि किन भारतलाई टेकेको भाइले? आफ्नै परराष्ट्र मन्त्रीले राजाले यो बेचिसकेको भनिसकेको 10 वर्ष भइसक्यो, बेचिसकेको चिज कसरी हाम्रो हुन्छ?
अब लिपुलेक लिम्पियाधुरा चाहिँ केपी ओलीले फिर्ता ल्याउने कतिको सम्भावना देख्नुहुन्छ?
होइन, बेचिसकेको त उनकै क्याबिनेटको परराष्ट्र मन्त्रीले भनिसक्यो, कसरी फिर्ता ल्याउने, किन ल्याउने?
अनि हाम्रो भनेर चुच्चे नक्सा सार्वजनिक गर्नु भएको छ भने
त्यो त भन्नेहरूले चाहिँ प्रश्न पार्नु पर्यो। म त
के त चुच्चे नक्सा हटाउनु पर्यो, के त जमिन फिर्ता ल्याउनु पर्यो।
त्यो चाहिँ भन्नेहरूले भन्नु पर्यो। म त डकुमेन्टको आधारमा बोल्ने हो। नयाँ पत्रिकामा मैले महेन्द्रबहादुर पाण्डेको एउटा अन्तर्वार्ता पढेको थिएँ, त्यहाँ उनले के भनेको थिए भने राजा महेन्द्रले एक बाकस सुनमा धेरै पहिला यो बेचिसकेको भनेको छ उनले।
अब डाक्टर साहब यति बेला अब रूपन्देहीमा चुनावको माहौल झन् झनै तातिसकेको छ। अबको 100 दिनपछि सम्भवतः त्यहाँको रिजल्ट पनि आउला। अब राजसभा पनि एकदमै आफ्नो योग्य उम्मेदवार छान्नको लागि यति बेला रूपन्देहीमा ताती लागेको छ। आफ्ना 9 जना क्यान्डिडेटलाई जनतासँग घुलमिल हुन्छ या उहाँहरूको अन्तर्वार्ता लिएर हुन्छ या पैसै भन्नुहुन्छ भने 25 लाख खर्च गर्ने भनेर भनिसक्नु भएको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, त्यो त अब हामीले 25 लाख कसले खर्च गर्यो, उम्मेदवार को भयो, कसले जित्छ भन्ने कुरा चाहिँ प्रायोजित हल्ला हो, हामी त्यतातिर जानुहुन्न। हामीले भन्नुपर्ने कुरा चाहिँ के भने उपनिर्वाचन भनेको निर्वाचनको आँखीझ्याल हुन्छ। जसले जित्छ उपनिर्वाचन महानिर्वाचनमा त्यसैको अग्रता हुन्छ भन्ने त्यसको मान्यता हुन्छ। अब हामी पर्खेर हेरौँ कसले जित्छ। एले जित्यो भने महानिर्वाचनमा ए भनौँला, बीले जित्यो भने बीको सम्भावना बढ्यो भनौँला। अहिले नै हामीले त्यसो भन्न थाल्यौँ भने त्यो पक्ष पोषण हुन्छ, प्रायोजित हुन्छ, त्यो हन्डी खानेको झोले कुरा हुन्छ। झोले कुरा चाहिँ धेरै गरियो बाबु, अब गर्नु राम्रो हुँदैन।
अब एमाले काङ्ग्रेस नै उपचुनावमा रूपन्देहीको उपचुनावमा गठबन्धन गर्ने सम्मको गाईगुई सुनिएको छ। यस्तो भयो भने त अनि
होइन, जेसुकै गरौँ न, तर नतिजा हेरौँ न हामी। जस्तो गठबन्धन भयो र काङ्ग्रेस एमाले जित्यो भने भोलि पनि गठबन्धन हुनेछ, हार्यो भने गठबन्धनहरू पनि केही हुँदो रहेछ भन्ने हुन्छ।
गठबन्धन पनि आफ्नो बाटो लाग्छ तल।
अनि त्यस कारणले त्यो हुन दिउँ न, पहिला पहिला निर्वाचन हुन दिउँ। अब जस्तो बालकृष्ण खाँडले जिते भने रूपन्देहीका जनता भ्रष्टाचारको भुटानी, नक्कली भुटानीको पक्षमा रहेछन् अथवा बालकृष्णमाथि अन्याय भएको रहेछ भन्ने बुद्धा रहेछन् भनेर बुझिन्छ। अब एमाले जित्यो भने, काङ्ग्रेसले जित्यो भने, रासोपाले जित्यो भने रवि लामिछानेमाथि किन कारवाही गरेको भन्ने अर्थ आउँछ। हो, यो सिनारियो हामीले भनिराख्ने हो। कसले जित्छ, कसले हार्छ, कसले जिते के हुन्छ, कसले जिते के भयो?
होइन, संवैधानिक राजसंस्था फर्काउने चर्चा चलिरहेको बेलामा रूपन्देही भनेको त राप्रपाले जितेको ठाउँ हो। राप्रपाले आफ्नो त्यो विरासत जोगाउन सक्ला कि नसक्ला भन्ने पनि त प्रश्न उठेको छ नि।
होइन, त्यस्तो भयो भनेदेखि दीपक बोरालाई सम्झिउँला, ठिकै गरेको छ दीपक बोराले, छोराले पनि जितेछ, ओहो दीपक बोरा भनौँला, तर पहिला निर्वाचन त हुन दिउँ।
राम्रो काम गरेको छ भन्नु
मैले त भनिरहेको छु दुर्गा प्रसाई त्यहाँ गएर भिड्नु, म प्रचार गर्न आउँछु भनिरहेको छु दुर्गा।
केही हुन्न अरे, त्यो एक सिट जितेर केही पनि हुँदैन दुर्गा प्रसादले भन्नुभएको।
अब त्यसो भने अब जो अरू ठुल्ठुला दल छन् तिनीहरू भिडुन्, नतिजा पर्खेर हेरौँ, नतिजाको आधारमा भोलि चुनावी सर्वेक्षण पनि आउन दिउँ, त्यो पनि एउटा हाम्रो डिस्कसनको आधार हुन्छ, परिणामलाई आउन दिउँ, त्यो हुन्छ। तर फल्नाले जित्छ कि फल्नाले जितोस् भन्यो भने त त्यो झोले कुरा हुन्छ, त्यो हामीलाई सुहाउँदैन।
होइन, डाक्टर साहब त यति धेरै विद्वान हुनुहुन्छ, यति मजाले नेपालको राजनीति नियालिराख्नु भएको छ, तपाईँ चाहिँ चुनावमा उठ्ने केही तयारी गर्नु भएको छैन?
विद्वान भनिसकेपछि त्यो त विद्वानको क्षेत्र होइन नि, विद्वानलाई त राष्ट्रिय सभा छ नि, विद्वान पनि भन्ने। अनि चुनाव लड्न जा भनेपछि बलिको बोको बनाउन खोजेको भाइले झोले पत्रकार हो
अब राष्ट्रिय सभालाई त कसरी विद्वान भन्ने, त पार्टीका कार्यकर्ता भर्ती गर्ने ठाउँमा लान।
होइन? त्यही त भन्छु, राष्ट्रिय सभा त त्यस्ताका लागि थियो नि त। नेताहरूले आफ्नो स्वास्नी लगे, चुनाव हारेका लठुवाहरू गए, त्यो उनीहरूले दुरुपयोग गरे, यो गलत हो भनेर चाहिँ चुनावद्वारा हामीले सन्देश दिनु पर्यो।
अहिले राष्ट्रिय सभामा को छन् भनेर कसै आम पब्लिकलाई सोध्ने भने 5जना उसको नाम भन्न सक्नुहुन्न, त्यस्तो स्थिति छ अहिले राष्ट्रिय सभाको। कसरी विद्वान भन्नु?
अनि त्यही त भनेको मैले भनिहालेँ, चुनाव हारेका लठुवाहरू, नेताका सालीहरू, स्वास्नीहरू, त्यस्ताको जागिर खाने भाँडो भयो राष्ट्रिय सभा। त्यो त हामी जस्ता मान्छे जाने, राउटे, अल्पसङ्ख्यक, बेपत्ता, विस्थापित, अङ्गभङ्ग, शहीद पत्नीहरू, शहीद परिवारहरू, पढे लेखेका विद्वान बुद्धिजीवीहरू, परराष्ट्रविदहरू, अर्थविदहरूको लागि होइन त्यो, चुनाव हारेका लठुवाका लागि हो त्यो।
तर त्यही भइरह अहिले।
अब त्यसो हो भनेदेखि त अब उपाय केही पनि छैन। त्यस कारण हामीले आवाज दिनु पर्यो, यो गलत भयो,